साथीहरु, खरिदारको विज्ञापन खुलिसकेको छ। आज 28 गते भर्खर यसको विज्ञापन खुलेको छ र यो भिडियोमा रहेर तपाईको विज्ञापनको बारेमा पुरै जानकारी दिनेछु। र यसमा फर्म भर्नको लागि तपाईलाई एसई अथवा एसएलसी को डकुमेन्टहरू आवश्यक पर्छ। र तपाईको फर्म यो चौथो लेभलको हो र फर्म भर्नको लागि कति दस्तुर चाहिन्छ, कति दस्तुर लाग्नेछ परीक्षा दस्तुर, र त्यस्तै गरी परीक्षा कहिले हुन्छ, प्रथम पत्र, द्वितीय पत्र, त्यस्तै गरी परीक्षा कुन प्याटर्नमा सोध्नेछ, यसको सिलेबस के हो, पुरै जानकारी आजको भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र कतिवटा सिट रहेको छ सबभन्दा पहिले त्यो हेरौँ साथीहरू। लोक सेवा आयोग धनकुटा कार्यालयको पहिला हेरौँ। र यसमा आपराधिक तर्फको दिएको छ साथीहरू, 8 सिट रहेको छ। त्यस्तै गरी खुल्लामा रहेको छ, यहाँ खुल्लामा जम्मा 15वटा सिट रहेको छ साथीहरू। यहाँ 15वटा सिट खुल्लामा रहेको छ, हेर्न सक्नुहुनेछ। त्यस्तै गरी महिलामा यहाँ महिलामा 4वटा सिट रहेको छ र यो धनकुटा कार्यालयको हो साथीहरू, धनकुटा कार्यालयको भइहाल्यो। आदिवासी जनजातिको कतिवटा सिट रहेको छ भनेर 6वटा रहेको छ। मधेसीको पनि 3वटा सिट रहेको छ, दलितको 1वटा र त्यस्तै गरी अपाङ्गताको 2वटा सिट रहेको छ। र त्यस्तै गरी साथीहरू इलाम कार्यालय, लोक सेवा आयोग इलाम कार्यालयको यहाँ दिएको छ, कतिवटा मागपत्र सङ्ख्या रहेको छ यहाँ दिएको छ साथीहरू। आपराधिक तर्फ 7वटा दिएको छ है। र त्यस्तै गरी खुल्लामा तपाईँको चौथो लेभलको खुल्लामा 14वटा सिट रहेको छ। त्यस्तै गरी महिलामा तपाईँको यहाँ दिएको छ 5वटा, आदिवासी जनजातिमा 4वटा दिएको छ। र त्यस्तै गरी यहाँ दिएको छ अरू तल मधेसीमा कतिवटा दिएको छ, मधेसीमा फेरि 2-3वटा यसमा दिएको छ धनकुटा कार्यालयमा है त साथीहरू। र दलितमा एउटा र अपाङ्गतामा एउटा गरेर यसरी दिएको छ। त्यस्तै गरी खोटाङ कार्यालयमा जाउँ साथीहरू, लोक सेवा आयोग खोटाङ कार्यालयबाट कतिवटा खुलाएको छ, 5वटा आपराधिक तर्फ भइहाल्यो। र त्यस्तै गरी खुल्लामा तपाईँको 13वटा भइहाल्यो साथीहरू। र महिलामा 4वटा र मधेसीमा 2टा, आदिवासी जनजातिमा 2टा र त्यस्तै गरी अपाङ्गतामा कतिवटा दिएको छ, 2टा दिएको छ। र पिछडिएको क्षेत्रमा तपाईँको एउटा दिएको छ। यो कुन कार्यालयको साथीहरू, तपाईँको खोटाङ कार्यालयको हो। त्यस्तै गरी जलेश्वर कार्यालयबाट कतिवटा दिएको छ, 19वटा तपाईँको साथीहरू यसको दिएको छ है। 19वटा तपाईँको यो आदिवासी जनजातिको लागि दिएको छ। र यसमा प्रशासन यो चौथो लेभलको खुल्लामा तपाईँको 40वटा सिट रहेको छ, महिलाको 11वटा सिट रहेको छ। त्यस्तै गरी आदिवासी जनजातिमा 13वटा सिट रहेको छ र दलितमा 2टा सिट रहेको छ। यस्तै गरी तपाईँको अरू कुन प्रदेशको यो काठमाडौँको कतिवटा सिट रहेको छ यहाँ हेरौँ साथीहरू। काठमाडौँमा आदिवासी जनजातिमा आपराधिकमा 14वटा, त्यस्तै गरी खुल्लाको उसमा चौथो लेभलको खरिदारको 28वटा रहेको छ, महिलाको लागि 5 सिट रहेको छ। त्यस्तै गरी तपाईँको यहाँ मधेसीको लागि 1वटा सिट रहेको छ, एकवटा होइन 6वटा सिट रहेको छ साथीहरू। दलितको लागि एउटा र अपाङ्गताको लागि एउटा र त्यस्तै गरी पिछडिएको क्षेत्रबाट एउटा रहेको छ सिट तपाईँको। र त्यस्तै गरी हेटौडा कार्यालयको यसरी दिएको छ साथीहरू, हेर्नु होला 17वटा सिट रहेको छ खुल्लामा। त्यस्तै गरी समावेशी समूहमा कतिवटा सिट रहेको छ हेर्नु होला। त्यस्तै गरी साथीहरू पोखराबाट तपाईँको 14वटा सिट रहेको छ, 14वटा सिट यहाँ रहेको छ खुल्लामा। र समावेशी समूहतर्फ हेर्नु होला आफै। र यस्तै गरी बागलुङबाट कतिवटा रहेको छ, 11वटा खुल्लामा रहेको छ। र यो सब आफै हेर्नु होला साथीहरू, अलिक छिटो जाऊँ। र अब आयो साथीहरू पालो बुटवल कार्यालयको, यानि कि लुम्बिनी प्रदेशको बुटवल कार्यालयबाट कतिवटा सिट रहेको छ, तपाईँको 16वटा सिट तपाईँको बुटवल कार्यालयको खुल्लामा रहेको छ। त्यस्तै गरी महिलाको लागि 6वटा रहेको छ भने मधेसीको लागि 2टा मात्र दिएको छ साथीहरू, पिछडिएको क्षेत्रमा पनि दिएको छ। त्यस्तै गरी दाङ कार्यालयबाट पनि दिएको छ साथीहरू कतिवटा खुल्लामा तपाईँको 10वटा खुल्लामा। र तपाईँको यहाँ महिलामा 2टा, मधेसीमा 3वटा अपाङ्गतामा एउटा गरी यसरी दिएको छ। र सुर्खेतबाट तपाईँको 7वटा दिएको छ, आपराधिक तर्फ 14वटा दिएको छ खुल्लामा। यस्तै गरी यो सब मागपत्र सङ्ख्या हेर्नु होला साथीहरू। अब जाऊँ तपाईँको उसको यो जुम्लाबाट तपाईँको कति खुलाएको छ यो सब हेर्नु होला। र अब परीक्षा कहिले हुन्छ, परीक्षा केन्द्र कहाँ पर्नेछ, तपाईँको जुन कार्यालयबाट भर्नुहुन्छ त्यही कार्यालय तोक्नेछ तपाईँको परीक्षाहरू। तपाईँको प्रथम पत्रको परीक्षा कहिले हुन्छ भनेर तल दिएको छ, एकैछिन यहाँ तल दिएको छ। तपाईँको 2082 साल वैशाखको 20 गते दिनको 11 बजेदेखि तपाईँको प्रथम पत्र हुनेछ, जुन चाहिँ अब्जेक्टिभ क्वेसनहरू सोध्नेछ। द्वितीय पत्र यानि कि कार्यालय व्यवस्थापन यो 2 बजेदेखि हुन्छ, तेस्रो महिना 20 गते। र त्यस्तै गरी कार्य ज्ञान सम्बन्धी तृतीय पत्र 21 गते सोध्नेछ। र तपाईँको चौथो भनेको आन्तरिक यो त भइहाल्यो, त्यस्तो हुन्छ। र इन्टरभ्यूको लागि पछि सोध्नुहुन्छ। र तपाईँको परीक्षा दस्तुर कति लाग्नेछ साथीहरू? खुल्लामा तपाईँको 500 रुपियाँ लाग्नेछ। जस्तै मानौँ तपाईँले खुल्लामा मात्र भर्नुभयो भने 500 रुपियाँ लाग्नेछ। र हरेक समावेशी समूहको लागि 150 रुपियाँ थप गर्नुपर्छ। र यसको फर्म भर्ने अन्तिम मिति भनेको 19 गते, चैतको 19 गतेसम्म रहेको छ। र डबल दस्तुरमा तपाईँको चैतको 26 गतेसम्म मिल्छ यसको फर्म भर्नलाई। र उमेरको बारेमा कुरा गर्दाखेरि 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको हुनुपर्छ यसमा फर्म भर्नको लागि साथीहरू। र तपाईँको फर्म भर्ने तरिका पनि सिकाउने छु, भिडियो अन्तिमसम्म हेर्नुहोला, कमेन्ट गर्नुहोला साथीहरू। मैले अलरेडी यसको फर्म भर्ने तरिकाहरू सिकाइसकेको छु, तर पनि फेरि तपाईँलाई सिकाइदिनेछु। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई पनि लाइक गरिदिनु होला। धन्यवाद।